हेलो, हाई, नमस्ते, सेवा र झोडले म हजुरहरूको सामने आइसकेको छु न्यू डे न्यू ब्लग लिएर। आज चाहिँ हामीहरू जाँदैछौँ, म चाहिँ जाँदैछु उडिया आमाको घरमा है। उडिया आमाको घरमा, उडिया आमा भन्नुपछि फेरि सोच्ला कि उसको आमा त दुइटा रहेछ कि क्या हो, उडिया पनि रहेछ कि क्या भनेर नसोच्नु होला। यहीँ म बेङ्गलोरमा आउँदाखेरि फर्स्ट रुम उता थियो नि त हाम्रो, अनि त्यतिखेर चाहिँ एउटा उडियाको उनीहरूको पनि फ्यामिली अब छोराछोरी सबै भएर यहाँ बस्थ्यो कि। अनि उनीहरूले नै आफै आमा भन्, म तिमीहरूको आमा जस्तो हो, बाबा जस्तो है हामीहरू भनेर, अनि उनीहरूले चाहिँ मलाई छोरी भनेर खालि छोरी छोरी भन्छ कि, त्यही भएर चाहिँ हामीहरूले मैले चाहिँ उडिया आमा उडिया बाउ भन्छ क्या, उडिया आमा उडिया बाप, उडिया आमा उडिया बाउ भन्छ नि त। अनि हाम्रो आमाले पनि उहाँबाट तेरो उडिया आमाहरू उडिया बाउहरू कता गयो भन्छ कि। अनि त्यही भएर आज उनीहरूले चाहिँ यहाँ बेहुली अब उसको छोराको बिहा गरेको मलाई चाहिँ उडिसामा बोलाउँदै थियो, बिहामा आउनु भनेर भन्दै थियो। तर म चाहिँ अब बिहामा चाहिँ जानु पाइनँ, किनकि थाहै छ होला मेरो चाहिँ अब नानीले गर्दाखेरि म कहीँ जानु पाउँदैन, म यताबाट उता त जानु पाउँदैन, झन् त्यत्रो दूर त कहाँ उडिया नि उडिसा अरे उडिसा जानु पाउँदैन नि त। त्यही भएर अब यहाँ चाहिँ हेर्नु जाने हो। आएको त अब कति दिन भइसक्यो थाहा छैन, अब हेरेर आउने हो। भाइ चाहिँ बुहारी, अनि त्यही अब हामी चाहिँ लागेको, हेर्दै गर्नु होला है। यसको बाजे तपाईँहरूसँग कुरा गर्ने भएर यहाँ डस्टबिनै ल्याउन बिर्सेछु क्या मैले। डस्टबिन गएर आउनु पऱ्यो, अहिले ल्याएन भने भरे फेरि फ्याँक्नु हुँदैन। अनि यहाँ कुकुरहरूले हमला गर्छ क्या कुकुरहरूलाई। भिडियो पनि के बनाउनु बनाउनु हुन्छ, बेसी गेपिङ हुन्छ हो मेरो भिडियो बनाउनुको लागि। क्यामेरा क्लिन गर्नु पऱ्यो, के गर्ने उपाय छैन। अब घरमा बसेको बनाउने, के घरमा बसेको कतै बनाउनु नि, गाउँघर भएको भए त यता र उता कुदेको नि बनाउनु। यहाँ बिल्डिङको भित्र कहाँ कुद्ने जग्गा छ र, यहाँ बेङ्गलोरमा ठाउँ त छैन। कुरा गर्दा गर्दा बिर्सेछु। खोइ यस्तो माथि छ फेरि बिल्डिङ, दिमाग खराब हुन्छ। अनि यिनीहरूको चाहिँ मलाई पो रिस उठेर आउँछ। थाक्यो थाक्यो म त साथीहरू। अब यस्तै भिडियो बनाउँछु म, माथि उठेको सिँढीबाट तल झरेको तल भेटौँ है। अब जाँदाखेरि देखाउँछु नि त म हजुरहरूलाई हाम्रो पहिला रुम जाँदाखेरिको बाटो देखाउँछु। आधा रस्तामा पुगिसक्यौँ हामीहरू। मेरो हेलमेट हेरेर नहाँस्ने फेरि, सबैजना मेरो हेलमेट हेरेर हाँसिरहेको छ क्या, हेलमेट हेरेर नहाँस्नु। अनि के पो भन्न आँटेको थियो, तपाईँहरूले पोलियो खिलाउनु भयो कि भएन नानीहरूलाई? आज पोलियो खिलाएर मेरो नानीलाई पनि पोलियो खिलाएँ। पोलियो खानु छुटेको छ भने नछुटाउनु है, पोलियो चाहिँ खिलाउनु। दो बुन जिन्दगी की सबैतिर दियो होला आज पोलियो, हर जग्गामा दिन्छ नि त एकै साथमा। त्यही भएर हामीले चाहिँ आज पोलियो खिलायो, हजुरहरूले पनि खिलाउनु होला, खिलाएको थिएन भने खिलाउनु पर्छ। रोक्नु है, हेलमेट लगाइदिनु। लु के लगाएको त्यस्तो पुरा लगान के फाइदा। ऊ त्यहाँ बाजेहरू बसिरहेछ। अस्ति हामीहरू यो मलमा आएको थिएँ, यो वाला मलमा आइफोन किन्नु, हाँ आइफोन किन्न आएको थिएँ हामी यो मलमा। अब चाहिँ जाने हो। पहिला त यो मल हाम्रो छेउमै पर्थ्यो नि, हामीहरू हिँडेर आउँथ्यौँ पहिला यहाँ, यत्तिकै किन्नु नसके पनि घुम्नु मात्रै आउँथ्यौँ, किन्नु मन नलागे पनि। फटले सपिङ गर्दिनँ क्या, सपिङ गर्नु टिटा टाटा टाउकै दुख्छ हौ।
उतापट्टिको नजारा देख्नुहोस्। हो फ्रम मल। अनि ऊ त्यो हेरेको चाहिँ सेरेटन शान्तिनिकेतन हो नि नुकु यो? हाँ, सेरेटनले शान्तिनिकेतन भन्छ। यो सेरेटन त होटल हो नि। यो मलले गर्दाखेरि यहाँ बेसी ट्राफिक हुन्छ है सन्डेको दिन चाहिँ। ल झगडा हुँदैछ, नदेखाउँ होला यता त। म त भिडियो गरेर गइरहेको थिएँ, यिनीहरू झगडा गरेको पनि आयो होला। अर्काको झगडा गरेको हाल्नु हुँदैन हौ नि। के भनेको किनिदिएन होला। अब मलको छेउमा छ, मलाई यो चाहिएको छ भनेको थियो होला, किनिदिएन होला नि। हङ्गामा हो गया। पहिला चाहिँ यहीँबाट जान्थ्यो है, अहिले यहाँबाट रस्ता बन्द गर्दैछ। पहिला यहाँबाट स्वाटै जान्थ्यो, कस्तो राम्रो थियो, अहिले त उताबाट घुरेर आउनु पर्दो रहेछ। यो पनि नयाँ बनाएछ नि यहाँ त, पहिला यो थिएन त। पहिला हामी यो गली कुदेकोहरू हो के, कति साल पो बस्यो त यहाँ त, 5-6 साल पो बसेको थियो होला हौ हामीहरू यतातिर। यतातिर धेरै नेपाली छ हाम्रो उताको भन्दा। त्यो नेपाल। आज 28 होला। यो मल त पहिला पनि एकबार देखाएको होला मैले यो मल है, पहिलाको एकबार भिडियोमा नै मैले यहीँ जाँदाखेरि बनाएको थिएँ यो मल। घामले आँखामै आग्यो। पानीपुरी, पानीपुरी कसलाई मनपर्छ? पुचुका पुचुका। होइन, सेरेटन त यो पो हो त नि। सेरेटन। हाँ? ओ, यिनीहरू डेन हो, डेन। माया बहिनी यसमा गर्छ नि डेनमा। हाँ? हेलमेटमा छोपियो हौ। हेलमेट त नलगाइकन यसले आइपुग्यो हो, माथि तालुमा मात्र राखेर। पागल छ यो मान्छे भाइ। त पानीमा पनि यस्तो स्पिड जान्छ कि क्या हो? उतापट्टिको मान्छेलाई पुरा लाग्यो नि। आइमी हो न केटा मान्छे?
बिहारी हो।
युपीबाट रहेछ। यसलाई त ट्राफिकको यताकोले पक्रेको भए चाहिँ हान्थ्यो। हामी काम खोज्नु जाँदाखेरि यहाँ आएर माछा भात खाएको त्यो बिहारी भैयाले खिलाएको हामीलाई। म रुबी कता गएको नि त्यो बिहारी भैया पनि बिचरा। यहाँको बजार
देखाइँदैन मार्केट यहाँको।
देखाउँदैछु त यहाँको। यो पहिला हामी बसेको जग्गाको मार्केट। ए, यहाँ त हामी फेलिली कुदी त्यो दिनकै साडी पनि कस्तो मजा मजा छ यहाँ। हामीको उतातिर चाहिँ यस्तो कपडा दोकानै छैन हामीको त्यो बसेको जग्गामा।
यहाँ चाहिँ पैसै नभएको नि।
त्यसरी यहाँको छ। यो हाम्रो दोकान थियो पहिला, ग्यास लिने दोकान। सब्जी। यहाँ चाहिँ लाइसाकहरू एभाइलेबल भएछ। आया, रोड के भयो यहाँको रस्ता? लौ, रोड त ड्याङ भएछ त यहाँको त। बनाउँछ होला अब यहाँ पनि रोड।
अब यो भित्र त के देखाउँ होला नि, यस्तो गली त अनुहार हेर्नु तपाईँहरू। यो गलीभित्रको के हेर्ने अब, मेरो सकाल हेर्नु यहाँभित्र चाहिँ। तर यही जग्गा राम्रो थियो, मजा लाग्छ, साथीहरू थियो नि त। तर बेसी गेजेङ गेजेङ छ कि यहाँ चाहिँ, बेसी भिडभाड के यहाँ। हाम्रो अहिले बसेको जग्गा चाहिँ त्यस्तो छैन, शान्ति छ कि। त्यो जग्गा चाहिँ झ्याङ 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 मान्छे बेसीको जग्गा। यहाँ बहिनीहरू बस्थ्यो। नाङ्गै नाङ्गै मान्छेहरू त। पहचाना? रूबी लका में ऐसे आया घूमने, घूमते घूमते। क्या करेगा रूम में बैठ बैठ के, बैठ बैठ के बोरिंग हो गया। दिन भर तो उसी को संभालता, कुछ भी नहीं, कुछ काम। क्या काम करना, काम नहीं, काम धाम नहीं। ए हमारा इधर का कनाडा आन्टी पहिला यहीँ आएर गफ मारेर जान्थेँ कि म दिनभरि बसेर गफ मारेर जान्थेँ। मेरो टाइम पास का टाइम पास आन्टी। बुढी नहीं हो रहा तो जवान का जवान, दो नातिन का माँ ये आन्टी अभी तक भी जवान है। अब के लगिदिनु पर्यो दोकानमा, के लगिदिनु त? ललिपप भन्छ त्यो किन्डर जोय किन?
किन्दैन क्यान्डल जोय पनि।
ए किन्डर जोय कितना है? ए किधर गया गोरिल्ला? वो रे ल जा आमा लाउने। वाह। ए वाह गरम त बहुत गरम है इधर तो। और भी ओ यहाँ छ त बुहारी, म त त्यो बाहिर लम्पेन लगाउने पो हिँड्दै त बुहारी हो भन्छु नि म चाहिँ। ल कहाँ है तुम्हारा बेटी?
कोठाले
तेरा लागि न।
हमको तो कोठाले।
मालूम नहीं वो क्या क्या बोलता है, उसका भाषा वही जानते। अब चाहिँ हामीहरू फेरि हिँडेको घर। उताको चाहिँ मैले भिडियो देखाइनँ किनकि उताको चाहिँ ब्लग बनाइनँ मैले, किनकि अब सबैजना भिडियोमा आउनु खोज्दैन नि त, त्यही भएर मलाई थाहा थियो, त्यही भएर पहिल्यैबाट मैले नबनाएको उताको चाहिँ। बस्यौँ बस्यौँ अनि आयौँ एकछिन भेट्नु गएको थियौँ। बस पनि इलेक्ट्रिक हो, सबै इलेक्ट्रिकको जमाना आयो है अब।
सन्डेको दिन पनि के साह्रो हो। स्टिम दिनुपर्छ आज यसलाई। यस्तो सहरको जिन्दगी भन्दा त यस्तो जिन्दगी भन्दा त गाउँकै जिन्दगी राम्रो छ। मलाई त अल्छी पो लाग्छ यति टिराट टाट टाट एकदम भिडभाड यसो मलाई मनै पर्दैन कि। मलाई चाहिँ शान्ति जग्गा मनपर्छ, शान्ति। बेसी धुङधुङ धाङधाङ मलाई के के कहाँ कहाँ मलाई मन पर्दैन। गाडी घोडा राम्रो होइन। एजुकेसनहरूको लागि राम्रो छ, पढाइको लागि चाहिँ फेरि के भयो अन्धेर भयो यार। पढाइहरूको लागि चाहिँ राम्रो छ, तर बस्नु उस्नु चाहिँ राम्रो होइन। सहरकै जग्गा गाउँकै जग्गा राम्रो है। मेरो छोरा पो छ्याक छ्याक गर्दछ त नि। स्टिम लगाउनु पर्छ आज। स्टिम। खै के गरेको? नो सुँगुर मासु किन्ने अरे अब फेरि सुँगुरको मासु। जा छिटो नाम्नु नि। यो बाजेको केटली एकदम राम्रो छ, सोनाको छ यो बाजेको केटली। बाजेको केटली चाहिँ हेरिरहेको छु, लैजानु भएको भए हुन्थ्यो, लैजानु पो सक्दैन त। यो के हुन्छ फोन बेला बेला अँध्यारो भयो भने चाहिँ उयो भइहाल्छ। फ्ल्यास लाइट जलेको होला उसको लागि चाहिँ।
नाइट भिजन सेन्सर गर्छ नि। नाइट भिजन सेन्सर गर्छ।
त्यो उयो भइहाल्छ क्या, त्यो साइड साइडमा सेतो बिचमा मात्र अनुहारको उयो मात्र हुन्छ कि, राम्रो हुन्छ कि। त्यो आफै लाइट जलाएको होला कि उसले। कस्तो खालको ऊ फेरि लाइट जलाएको अरे, लाइट बन्द गर यता लाइट। नाइटको भ्यू हेर्नु। म चाहिँ अब बोरिङ भएको। कति त हात हल्लिँदैछ होला मेरो। आसमान हेर्नु, आसमान कति सुन्दर ब्लू आउँदैछ यहाँ आसमान नि।
त्यसले देखेको छैन तेरो भ्युवरहरूले।
देखेको छ भए पनि कस्तो मजाले आएको छ क्या ब्लू भएर।
आसमान निला क्यू सन
के अरे सान
जुन मुन सान पो भनेछु यार। यो जिब्रोमा नि हड्डी छैन त, के के भन्ने पठाउँछ नि। जिब्रो नभएको हड्डी नभएको जिब्रो यस्तै हो साथी हो, ला हो हल्लियो हो हल्लिन्छ हो साथी हो। घरिघरि के गर्ने, हाम्रो फोनै यस्तै खालको छ, हल्लिने खालको। नहल्लिने फोन किन्नु त सम्झिने, पानी छम्किने, कहिले हो कहीँ हो कहिले हो कहिले हो, हामी पनि नहल्लिने फोन किन्ने। किन्नु त के छ र, किन्नु सकिहाल्छ नि, तर कमाइ भए पो किन्नु पनि मन लाग्छ। कमाइ नभएपछि यसै किनेर मात्र त के गर्नु त, होइन साथीहरू? देखाउनु मात्र त लिएर फाइदा छैन। यसो पनि न त्यसको ब्याट्री ब्याकअप छ न के छ, यसै लिएर त फाइदा छैन। अलिक चल्यो भने त अवश्य लिने हो। यो चल्न थालेपछि त लिनु पर्ला। के टोडो हो आया फेरि गएर भात सब्जी बनाउनु नि अल्छी लाग्छ नि भात सब्जी बनाउनु। जिन्दगी भात सब्जीमा जानु आँट्यो हो। बिहान उठ भात सब्जी बना, बेलुका भात सब्जी बना, कहिले काहीँ त नबना बुढी म बनाइदिन्छु भन्नु नि। यस्तो दिन कहिले आउँछ होला हाम्रो साथी हो? यस्तो जिन्दगी कहिले आउँछ? नबना बुढी म बनाउँछु आज भात सब्जी, ल त थाकेछस्, आज म बनाइदिन्छु है। कहिले भन्छ होला यार? त्यो दिन घाम लाग्छ कि पानी पर्छ? घाम त लागिरहेछ, त्यो दिन चाहिँ पानी पर्छ होला। टमाटरको त अब यस्तो दाम छ, कसले किन्ने?
5 किलोको 100।
5 केजीको
100।
कम्ती भयो होला।
त्यही हो त, म त आउनु आँटेको।
अन्त यस्तो जग्गा बस्नु पनि मन लाग्दैन, यस्तो जग्गा बेसी क्राइम पनि हुन्छ कि, आजभोलि बेसी भइरहेछ, के के हुँदैछ, कहिले के हुन्छ, घरि के हुन्छ, डरै लाग्छ। त्यहाँबाट मलाई चाहिँ बस्नु मन छैन। अब भएको चाहिँ अब आफ्नै जग्गा उतै गएर बस्ने, आफ्नो जग्गा त होइन, गए पनि अब बसिन्छ उतै गएर। टाउनमा भन्दा त गाउँमै राम्रो हुन्छ। बेला बेला राम्रो हुन्छ, बेला बेला चाहिँ सेतो आइहाल्छ, त्यो आफूले लाइट फ्याँकेको रहेछ कि होइन, काम चाहिँ यिनीहरूको लाइट। अहिलेबाट पानी परेको होइन, तर गरम दिन लागेकोबाट पानी परेको हो। अनि बाढ नआएर के आउँछ त अहिलेबाट?
यो पालिको गरम दिन त चाल पाएन होला पाखीघाट।
अहिले हिजो न कहिले घाम लागेको थियो अरे, गरम छ भन्दै थियो एक दिन घाम लाग्दा। अनि कति अब अहिलेबाट पानी परेको हो, अनि एक दिन घाम लाग्छ, पुरा दिन पानी पर्छ। अनि
लाल चाहिँ बना ल। कस्तो जिउ लाला भएको हौ, एउटा रोक्ती लिएर आउनु पर्छ क्या।
अहिले चाहिँ हामी रुममा आइसक्यौँ। अब चाहिँ छुट्टिनु पर्यो है साथीहरू। भेटौँला नेक्स्ट भिडियोमा। Bye bye.